विभिन्न मन्त्रालयसँग सम्बन्धित रहेर प्रधानमन्त्रीको निर्देशनमा समय तोक्ने र जवाफ दिने प्रबन्ध चाहिँ नियमावलीले गरेको छ सभामुख महोदय। तर उपनियम 9 ले के भन्छ भने स्वयं सम्बन्धित मन्त्रीले जवाफ दिनेछन्। रक्षा मन्त्रालय प्रधानमन्त्रीसँग छ, योजना आयोग प्रधानमन्त्रीसँग छ, उपराष्ट्रपतिको कार्यालय प्रधानमन्त्रीसँग छ, स्वयं प्रधानमन्त्रीको कार्यालय प्रधानमन्त्रीसँग छ। यसो भइसकेपछि अब प्रधानमन्त्रीले अहिले अधिकार प्रत्यायोजित गरिदिनु भयो, तर यो अधिकार त सधैँको लागि होइन होला सभामुख। अनि अहिले अर्थमन्त्रीज्यूले यहाँ जो जवाफ दिनुहुन्छ यसले त अर्थमन्त्रीज्यूको जवाफ त हामीलाई स्वीकार्य हुन्छ, तर प्रधानमन्त्री र उहाँसँग सम्बन्धित मन्त्रालयको जवाफ स्थायी रूपले अर्थमन्त्रीलाई त्यो जिम्मेवारी हस्तान्तरण गरे हो प्रधानमन्त्रीले भने हामी नयाँ ढङ्गले उहाँको जिम्मेवारी बोध गर्छौँ र उहाँको कुरा सुन्न हामी सहज हुन्छ। तर होइन भने त यो नियमलाई त सभा महोदय ठिक ढङ्गले बुझिदिनु पर्यो, चलन ठिक ढङ्गले चलाइदिनु पर्यो। सुविधाको चलन चलाएर अगाडि जान कसरी मिल्छ सभा महोदय? यो विषयमा पहिला प्रश्न गरी पाऊँ अनि मात्र अरू कुरा अगाडि बढाउँ। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट रक्षा मन्त्रालय सहितको पत्र प्राप्त भएको हुनाले पत्र प्राप्त भइसके पछाडि मन्त्रीलाई जवाफ दिनलाई जिम्मेवारी दिएर पठाइसके पछाडि अर्थमन्त्रीले जवाफ दिने जुन हाम्रो प्रचलनमै भएको विषयवस्तु भएको हुनाले मान्य सदस्यको ध्यानाकर्षण भएको छ। मान्य मन्त्रीज्यू अगाडि बढौँ।